इङ्ग्लिस एउटा भाषा हो र भाषा सिक्नको लागि शब्दको अर्थ बुझ्नुपर्छ। जस्तै गिभ मी एन एप्पल कसैले भन्यो भने जसलाई गिभ, मी, एन र एप्पलको अर्थ थाहा छ त्यसले सजिलैसँग त्यो व्यक्तिले बोलेको भाषा बुझ्छ। तर जसलाई थाहा छैन त्यसले इङ्ग्लिस बोल्यो भनेर ट्वाँ परेर हेरे हेरै गर्छ। मेरो भनाइको अर्थ के हो भने इङ्ग्लिस बुझ्नको लागि एउटा मात्रै काम गर्नुस्, शब्दको अर्थ याद गर्नुस्। जस्तै एप्पल मिन्स स्याउ, बुक मिन्स किताब, क्याट मिन्स बिरालो। यसरी ए देखि जेडसम्म जम्मा 26वटा लेटर छन् र दिनमा तपाईले एबाट 5वटा, बीबाट 5वटा, सीबाट 5वटा गर्दै गर्दै जेडसम्म 5-5वटा मात्रै याद गर्नुभयो भने 26 इन्टु 5 बराबर 130वटा मिनिङ एक दिनमा कण्ठ हुन्छ। यदि एक हप्ता मात्रै मेहनत गर्नुभयो भने तपाईले 130 इन्टु 7 is equal to 910वटा मिनिङको अर्थ बुझ्नुहुन्छ। तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ, यसको अर्थ तपाईसँग पक्कै पनि मोबाइल अथवा कम्प्युटर छ। English to Nepali dictionary download गरेर आजैदेखि मेहनत गर्नुहोस्, इङ्ग्लिस बुझ्न थाल्नुहुन्छ। लिङ्क डिस्क्रिप्सन बक्समा छ। इङ्ग्लिस बुझ्नको लागि मिनिङ मात्रै कण्ठ पारे हुन्छ। कुरो रह्यो लेखाइ र बोलाइको, यसको लागि अर्को चरण हेरौँ। जति पनि मिनिङ कण्ठ पार्नु भएको छ, इङ्ग्लिस ग्रामर अनुसार त्यो 8 क्याटेगोरिजमा पर्छ। Noun, pronoun, verb, adjective, adverb, preposition, conjunction र इन्टरजेक्सन। नाउन कुनै पनि व्यक्ति, वस्तु वा ठाउँको नामलाई हामी नाउन भन्छौँ। जस्तै बुक, काठमाडौँ, न्यू दिल्ली, यो सबै नाउन हो। प्रोनाउन जुन शब्द नामको सट्टामा प्रयोग हुन्छ त्यसलाई प्रोनाउन भन्छौँ। जस्तै he, he means ऊ। हामी कुनै व्यक्तिको नाम हरि नभनेर ही भन्छौँ। श्याम नाम छ भने ही भन्छौँ, सीता नाम छ भने सी भन्छौँ। यो सब हरि, श्याम र सीताको ठाउँमा he, he, C आएको छ, त्यसकारण यी शब्दहरूलाई प्रोनाउन भनिन्छ। भर्ब यो क्रियापद हो। कुनै पनि मान्छेले कुन काम गर्छ त्यो भर्ब अन्तर्गत आउँछ। जस्तै it, it means खानु, खाने काम भइरहेछ। या अर्को तरिकाले बुझ्नु पर्दाखेरि जसको नेपालीमा नु हुन्छ त्यसलाई हामी भर्ब भन्छौँ। जस्तै इट खानु, प्ले खेल्नु, सबैको अन्त्यमा नु नु आइरहेछ। एडजेक्टिभ जसले नामको विशेषता बताउँछ। जस्तो राम राम्रो केटा हो, त Ram is a good boy. Good भनेको यहाँ एडजेक्टिभ भयो। किन? किनकि गुडले रामको विशेषता बताइरहेछ। त्यसै गरी एडभर्ब जसले भर्बको विशेषता बताउँछ त्यसलाई एडभर्ब भन्छौँ। जस्तै राम बिहेभ्स पोलाइटली, रामले नम्रतापूर्वक व्यवहार गर्छ। यो पोलाइटली भन्ने शब्द एडभर्ब भयो। प्रिपोजिसन दुईटा नाउनलाई जोड्ने काम गर्छ, एक माथि अर्कोको सम्बन्ध देखाउने काम गर्छ प्रिपोजिसनले। The book is on the table, यहाँ अन भन्ने शब्द प्रिपोजिसन रह्यो। कन्जक्सन, कन्जक्सनले दुईवटा कुरोलाई जोड्ने काम गर्छ। जस्तै एन्ड, राम एन्ड श्याम, यहाँ राम र श्यामलाई एन्डले जोड्ने काम गर्यो। इन्टरजेक्सन यानि विस्मयादिबोधक, जस्तो कुनै खुसी एकैचोटि हामी व्यक्त गर्छौँ, हुर्रे, दुख्दाखेरि ओह, टिकटकमा ओह no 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 no, यो सबै के हो? विस्मयादिबोधक हो, इन्टरजेक्सन। नाउनलाई दुई क्याटेगोरीमा बाँड्न सक्छौँ, काउन्टेबल अर्थात् गन्न सकिने र अनकाउन्टेबल अर्थात् गन्न नसकिने। अब चाहिँ मुख्य विषयवस्तुमा प्रवेश गरौँ।
काउन्टेबल नाउन, प्रोनाउन र भर्बको सिङ्गुलर र प्लुरल गरी दुई रूप हुन्छ। जस्तै singular noun cow, cow means गाई, गाईलाई हामी गन्न सक्छौँ। प्लुरल नाउन काउज, एस थपेपछि गाईहरू हुन गयो। अर्थात् काउन्टेबल नाउनमा एस, इएस थपेर हामी प्लुरल बनाउँछौँ, तर सबैमा यो नियम लागू हुँदैन। Singular pronoun he means ऊ, सी मिन्स उनी। Plural pronoun we, we means हामी, they means उनीहरू। सिङ्गुलर भर्ब it's खान्छन्, प्लुरल भर्ब it खान्छ। यहाँ तपाईलाई लाग्न सक्छ कि सिङ्गुलर नाउनमा काउ भयो, यहाँ सिङ्गुलर भर्बमा it's किन भयो, इट हुनुपर्ने। त्यस्तो छैन, जस्ट अपोजिट हुन्छ। तपाईले नाउनमा एस थप्नुभयो भने प्लुरल हुन्छ, भर्बमा एस थप्नुभयो भने सिङ्गुलर हुन्छ। अब एउटा मूल मन्त्र बुझ्नुहोस्। सब्जेक्ट सिङ्गुलर भए भर्ब पनि सिङ्गुलर हुन्छ र सब्जेक्ट प्लुरल भए भर्ब पनि प्लुरल हुन्छ। जस्तै he eats rice, he singular छ, सिङ्गुलर सब्जेक्ट भएकोले इट्स पनि सिङ्गुलर भर्ब आयो। त्यसैगरी they eat rice, they plural छ, प्लुरल प्रोनाउन छ, सब्जेक्टको रूपमा प्लुरल प्रोनाउन आएको छ, त्यसकारण it plural भर्ब आयो। अर्को कुरो, भर्बको पाँच रूप हुन्छन्, V1, V2, V3, V4, V5। Cook कुनै भर्ब छ भने कुक V1 भयो, cooked V2, cooked V3, cooking V4 अनि कुक्स V5। त्यसैगरी eat V1, ate V2, eaten V3, eating V4, eats V5। जुन भर्बमा ed थपेर V2 र V3 बनाउन सकिन्छ त्यसलाई रेगुलर भर्ब भनिन्छ, जस्तै cook, play, walk etcetera. Regular भर्बको पाँचवटै रूप सजिलैसँग बनाउन सकिन्छ, तर इरेगुलर भर्बको रूपहरू कण्ठ पार्नुपर्छ। इरेगुलर भर्बको पुरै लिस्ट यही भिडियोको डिस्क्रिप्सन बक्सबाट तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त आजलाई यति नै। भोलि अर्को भिडियो लिएर फेरि उपस्थित हुने नै छु। कृपया यो च्यानल सब्सक्राइब गरेर घन्टीलाई पनि थिच्नुहोस् ताकि भिडियो अपलोड हुने बित्तिकै तपाईलाई जानकारी होस्। Have a nice time. Bye bye.